दर्शकवृन्द, आजबाट बहुप्रतीक्षित नेपाली कथानक चलचित्र परालको आगो प्रदर्शनमा आएको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस फिल्मको आज नेपालभरको पहिलो दिनको shows count, advance booking, occupancy र early estimate, box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, लक्ष्मण सुनारको निर्देशनमा गुरु प्रसाद मैनालीको कृतिमा आधारित कथा रहेको यस फिल्मको पटकथा एवं संवाद सुशील देवकोटाले लेखेका हुन्। फिल्मका स्क्रिप्ट डाक्टर भने सुलक्षण भारती हुन्। चलचित्रको शीर्ष भूमिकामा हामीले नेपाली चलचित्र क्षेत्रका भर्सटाइल अभिनेता सौगात मल्ल, सुहाना थापा, प्रकाश सपुत, सिर्जना अधिकारी, शङ्कर आचार्य, त्यसैगरी किशोर भण्डारी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। संकल्प भुजेलले खिचेको फिल्मलाई मिलन श्रेष्ठले सम्पादन गरेका हुन्। चलचित्रमा शान्ति ठटाल, सत्य स्वरूप र प्रकाश सपुतको सङ्गीत छ भने फिल्मको म्युजिक भिडियोलाई रामजी लामिछानेले कोरियोग्राफी गरेका हुन्। हरिओम सिनेमेकर्स प्रालीको ब्यानरमा निर्माण भएको फिल्ममा सुशील पोखरेलको लगानी छ। यो चलचित्रलाई पहिलो दिन नेपालभरि 161वटा सोका साथ आरआर फिल्म्सले प्रदर्शनमा ल्याएको छ। यो चलचित्र प्रदर्शन अगावै फिल्मको प्रचार सामग्री, टिजर, ट्रेलर तथा गीत सङ्गीतले पनि दर्शकमाझ राम्रै हाइप क्रिएट गरेको थियो। चलचित्रको एडभान्स बुकिङ पनि ठिकठाकको मात्र भएको छ, जति हुनुपर्ने हो त्यतिको भने भएको छैन। हुन त नेपाली फिल्मको प्राय टिकट एडभान्स बुकिङमा भन्दा पनि डोर सेलमा बढी बिक्री हुने भएका कारणले यो फिल्मको वर्ड अफ माउथ मर्निङको सोमा राम्रो आयो भने डे, इभिनिङ र नाइट सोको अकुपेन्सीमा वृद्धि भएर फिल्मले पहिलो दिन राम्रो ओपनिङ गर्न सक्छ। यो चलचित्रलाई नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्स सिनेमाजले आफ्नो देशभरको 16वटा आउटलेटमा 45वटा सो उपलब्ध गराउँदा देशको ठुलो मल्टिप्लेक्स दोस्रो आइएनआई सिनेमाजले 19 सो उपलब्ध गराएको छ आफ्नो 6वटा आउटलेटमा। त्यसैगरी फ्रेन्ड सिनेमाजमा 5 सो प्राप्त गरेको फिल्मले वान सिनेमाजमा कालीमाटीमा 4 सो र बानेश्वरमा 6 सो गरी 10 सो प्राप्त गरेको छ। त्यसैगरी एफक्यू सिनेमाजमा 5 सो, बिग मुभिजमा 5 सो, रञ्जना सिनेप्लेक्समा 5 सो, कृतिपुर सिनेप्लेक्समा 4 सो, बिएसआर मुभिजमा 4 सो, इलाइट सिनेमाजमा 4 सो, विराट सिनेमा 3 सो, डिम्याक्समा 2 सो, सिने रोयलमा त्यसैगरी 5 सो, ओएसिस सिनेमाजमा 3 सो, शुभकामना सिनेमाजमा 4 सो, एसके सिनेमाजमा 1 सो, सिडिसीमा 3 सो, बामेल सिनेमाजमा 4 सो, काउसोदी सिनेम्याक्समा 4 सो, पाथीभरा सिनेप्लाजा बिर्तामोडमा 3 सो, एसटिएस सिनेमा धनगढीमा 2 सो, त्यसैगरी चलचित्रले ओम्याक्समा 3 सो, डिएम सिनेमाजमा 2 सो, हिमाच सिनेमाजमा 3 सो, बिएफएक्स सिनेमाजमा 4 सो, सिटी सिनेमामा 2 सो, म्याङ्गो जनज्योति सिनेमा पर्सा चितवनमा 2 सो र सेन्ट्रल मल्टिप्लेक्समा 3 सो प्राप्त गरेको छ। चलचित्रलाई सोको भने कुनै पनि कमी छैन। दर्शक महानुभावहरू, चलचित्रले यति बेला मर्निङको सोमा लगभग त 12 बजेभन्दा अगाडिका सोमा नर्मली पनि 10 देखि 15% अकुपेन्सी लिइरहेको छ। दिउँसोको सोमा नर्मली पनि अकुपेन्सी बढ्ने नै छ, 20 देखि 25 र इभिनिङ र नाइट सोमा 30 देखि 40% सम्मको अकुपेन्सी होल्ड गर्ने देखिन्छ। चलचित्रले आज कतिपय हलहरू हाउसफुल गर्दैछ भने कतिपय हलमा 50 देखि 80% को पनि अकुपेन्सी लिँदैछ, जसको सुरुवात भने मर्निङको सोदेखि नै भएको छ। त्यसै कारणले यो फिल्मले आज नर्मल्ली पनि 15 देखि 20 लाख हाराहारीको ओपनिङ गर्न सक्ने प्रक्षेपण गरिएको छ। चलचित्रको अझै वर्ड अफ माउथ बलियो आयो र फिल्मको डोर सेल अझै बढी भयो भने फिल्मको ओपनिङ त्यहाँभन्दा पनि माथि हुन सक्छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरू चलचित्र परालको आगोको प्रतीक्षामा हुनुहुन्थ्यो कि नै त कृपया हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र यो फिल्म हेरेर आइसके पश्चात हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।